दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। हामीसँग हुनुहुन्छ वादी कम्पनीको ओनर मुकुन्द फुयाँल, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केमा बिजी हुनुहुन्छ अचेल?
यही हो, अब हामी ब्युटिसियन लाइनको क्षेत्रको मान्छे होइन, सामान मगायो, सामान सप्लाई गऱ्यो, नेपालभरि सामानहरू सप्लाई गर्छौँ, यस्तै यस्तै काममा बिजी हुन्छौँ।
कस्मेटिक प्रोडक्टको बारेमा एकछिनपछि पछाडि जान्छौँ हामी, त्योभन्दा पछाडि अगाडि हामी बाल्यकाल कसरी आउनुभयो, के भयो त्यो अलिकति बताइदिनुहुन्छ कि बाल्यकालदेखिको अवस्था?
ए, मेरो घर चाहिँ यहाँ बालाजु गोलढुङ्गामा हो। यहीँ पढियो हुर्कियो। पढ्दा पढ्दै 59मा एसएलसी पछाडि म यो लाइनमा छिरेँ। म पहिला 3-4 साल 3 वर्ष गोदरेज कम्पनीमा काम गर्थेँ, सेल्सम्यानको रूपमा साइकलमा काम गर्थ्यौँ हामी। त्यस पछाडि मैले 61मा गएर आफ्नो फर्म दर्ता गरेँ। त्यस पछाडि म 5-7वटा कम्पनीको डिस्ट्रिब्युटर गर्थेँ न्यु रोड एरियामा, मक्खन होलसेल जुन नेपालको की आउटलेटहरूमा। त्यस पछाडि कुनै इन्डियनहरूसँग मेरो मुलाकात भयो, भेट भयो। त्यस पछाडि ल किन अब अरूको डिस्ट्रिब्युटर गरौँ त, आफ्नै काम गरौँ भन्ने हिसाबले कुनै कम्पनीसँग सम्झौता भएर मैले नेपालमा वादी हर्बल्स सुरु गरेँ।
सानैदेखिको एम हो हजुरको यस्तो कम्पनी आफ्नो बनाउने?
एम त यही भन्ने थिएन। अब म अलिकति पढाइमा अलिकति अग्रता भएको कारणले सायद म डक्टरहरू सरी शिक्षकहरू बन्छु भन्ने लागिरहेको थियो मलाई। म पढाउँथेँ पनि त्यो बेलामा।
कसरी मोडिफाई गर्नुभयो?
यस्तो भयो, अब त्यो हामी मिडल क्लासको मान्छे एम लिएर यही एम हुन्छ, सक्सेस छ भन्ने कुरा हामीलाई फिल थिएन त्यति बेला चाहिँ। अब एसएलसी दियो, बिहान कलेज जान्थ्यौँ, अब दिनभरि के गर्ने भन्दाखेरि कहीँ न कहीँ साथीभाइहरूको मार्फत गरेर हामी डिस्ट्रिब्युसन हाउसमा काम गर्न पुग्यौँ। त्यहाँ काम गर्दै जाँदाखेरि के एउटा फिल भयो भने बजार भने यस्तो यस्तो रहेछ, बजारमा यसरी डिलिङ गर्नुपर्ने रहेछ, यस्तो कुरा भने त्यही कुरासँग नलेज भयो। अनि अलिकति फाइनेन्सियलहरू पनि आफूले अलिकति सपोर्ट यताउता चलाउन, जस्तो ब्याङ्किङ क्षेत्रबाट निकाल्न, पारिवारिक क्षेत्रबाट अलिअलि निकाल्न सजिलो भएको भएर यो लाइनमा छिर्नलाई अलिकति सजिलो भयो। अनि त्यस पछाडि पैसामा खेल्दै गइयो, सुरुदेखि नै खेल्दै गएपछि अब त्यो पढाइ एकातिर थाती रह्यो अनि यही क्षेत्रमा लाग्यो।
यहाँको आफ्नै कम्पनी वादी, वादी हाम्रो दर्शकहरूलाई कतिलाई थाहा छ छैन, यो वादी भनेको के हो अलिकति बताइदिनु।
वादी चाहिँ सबभन्दा पहिला इन्डियन प्रडक्ट गनिन्छ। इन्डियामा अब धेरै प्रडक्ट आउँछन्, हर्बल प्रडक्टहरू पनि धेरै आउँछन्। हर्बल प्रडक्ट मध्येको धेरै मध्येको एउटा वादी हर्बल्स हो। वादी हर्बल्स कसरी प्रडक्सन भयो भने इन्डियामा एउटा हेमपुष्पा भन्ने कम्पनी आउँछ। यो चाहिँ महिलाहरूको ब्लड सर्कुलेसनको लागि काम गर्छ हेमपुष्पा भन्ने। अहिले टिभीहरूमा पनि बिक्छ, लाखौँको क्वान्टिटीमा बिक्छ इन्डियामा। उसको डाक्टर राजवैद्य जैन भन्ने हुनुहुन्छ जो हेमपुष्पाको ओनर। यो 80 साल पुरानो कम्पनी हो। त्यसमा चाहिँ जति पनि कम्पनीले बनाउँछ, म्यानुफ्याक्चर गर्छ प्रोडक्सनहरू भने यो सबैमा हर्बल इसेन्सहरू मात्रै प्रडक्ट छ, नो केमिकल बेसको कम्पनी हो। त्यो गर्दा गर्दै अब उनको नाति जुन अहिले हाम्रो कम्पनीको ओनर अनुभव जैन चाहिँ ले चाहिँ why not अब यो मेडिसिन लाइन मात्र किन ब्युटिसियन क्षेत्रमा नलाने, सबै प्रडक्ट हामीहरूसँग जस्तो अमला, त्रिफला होइन, सबै प्रडक्ट हामीसँग छ भने किन यसलाई ब्युटी क्षेत्रमा नलाने भनेर उहाँले सुरु गर्नुभयो। यो सुरु गरे उहाँले 2006मा हो। अब म कम्पनीसँग भेटेँ 6 वर्ष 2009मा, मतलब 10 साल 11 साल हुन लाग्यो, 10 साल पुरा 9 साल क्रस भएर 10 साल लाग्यो। अब वादी हर्बल्स के भन्नुहुन्छ भने जस्तो वादिया भने चाहिँ एउटा नेचुरल कुरालाई वादी भन्छन् कि, जस्तो कर्कलाको पातमा पानी हाल्यो, पानी हालेपछि ठ्याक्क बगेर जान्छ अनि कर्कला पात जस्ता तस्तै हुन्छ, त्यसलाई वादिया भन्छ। पानी पर्ने बित्तिकै एकदम जङ्गल हेर्न जाने हो भने एकदम हरियो हुन्छ, त्यसलाई चाहिँ वादी भन्छन् होइन। अब अहिले चाहिँ पछि डेफिनेसन वर्डहरू चाहिँ अलिकति धेरै पनि आए, जस्तो अब हामीले हेर्छौँ युट्युबहरूमा हेर्दा कस्तो हुन्छ, उपत्यकालाई पनि वादिया भन्छन्, अहिले नेचुरल कुरालाई वादिया भन्छन्। अब त्यसरी वादी भने चाहिँ अब हाम्रो नेपालमा त गलत अर्थ लाग्छ, वादी वादी भन्छन् होइन, त्यस्तो होइन। वादी भने एउटा नेचुरल कुरा, भित्रको नेचुरलपन, जुन चाहिँ कसरी म एउटा कुरा ब्रिफिङ गरौँ हजुरलाई भने 2 बोरा 3 बोरासम्म अमलाहरूलाई सुकाएर मिसिनबाट पिन्दा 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 उनले 100 ml झोल निकाल्छन्, त्यो लिक्विड निकाल्छन्, त्यो इसेन्स चाहिँ हाम्रो वादिया हो। त्यो इसेन्सको नाम चाहिँ वादिया भयो कि, त्यो भएको भएर वादी नाम रह्यो। अब नेपालमा चाहिँ 2009मा हामीले सुरु गरेका हौँ।
नेपालमा धेरै कम्पनीहरू थिए, अरू प्रोडक्टहरू पनि थियो, हजुर वादीसँगै जोडिनुको कारण?
अब सुरु सुरुमा त के हुन्छ भने कुनै पनि प्रडक्टको भित्री भागसम्म नपुगिकन अब त्योसँग हात त हालिँदैन होइन। जस्तो डिस्ट्रिब्युसन गर्नु चाहिँ के एउटा सजिलो छ भने अरूको प्रडक्ट ल्यायो, सर्टेन नाफा खायो, बजारमा बेचिदियो, पैसा उठायो, फेरि रोटेसन गर्न सजिलो हुन्छ। अब आफ्नै प्रडक्टमा चाहिँ कम्पिटिसन गर्न अलिकति भित्रदेखि छिर्न अलिकति टाइम चाहिँ लाग्छ तपाईँले भने जस्तो। अब यसमा चाहिँ मलाई कस्तो भयो फिल भयो भने अरू डिस्ट्रिब्युसनहरू गर्दै थिएँ, कसैले स्याम्पल ल्याएर दियो, मैले यहाँ न्यु रोडमा एउटा ठुलो ब्युटी पार्लर थियो, त्यो ब्युटी पार्लरमा गएर दुईजना त्यहाँ मोडलिङहरू पनि आउनुभएको थियो, त्यहाँ फेसियल गराएँ। अनि उहाँहरूले भन्नु ओहो प्रडक्ट त एकदम राम्रो छ, इफेक्टिभ छ भन्नु फेरि मैले त्यो लगेर मैले जहाँ आफू एउटा कुनै कपाल काट्ने आफ्नो पार्लरमा जहाँ हामी कपाल काट्छौँ त्यहाँ लगेर पनि दिएँ, उसले क्लिजिङ युज गर्नुभयो, त्यो पनि एकदम राम्रो रिजल्ट बतायो। त्यसो भए किन यसको काम नगरौँ भनेर बिस्तारै सुरु गर्दा गर्दै आज अब यो लेभलमा आइयो।
वादीमा चाहिँ के के सामान पाउन सक्छौँ हामी?
वादी स्पेसल त स्किन केयर प्रडक्टमा गनिन्छ, हर्बल आइटममा होइन। हामी हर्बल आइटमभन्दा अरू आइटम चाहिँ बनाउँदैन कम्पनीले, कुनै पनि फोर्सेस या केही केमिस्ट बेसहरूको सामान चाहिँ बनाउँदैन। त्यो हुँदाखेरि हामीसँग चाहिँ स्पेसल्ली स्किन केयर हो। अहिले पछिल्लो समय हेयर केयर, फुट केयर र बडी केयरको सामानहरू पनि आउँछ हामीसँग।
तपाईँलाई लाग्दैन यो यति मात्र सीमित सामान हुँदाखेरि आफ्नो कस्टमर अन्त मोडिनुहुन्छ, मोडिफाई हुनुहुन्छ कि भन्ने? अब आउने प्लान के छ अरू सामानहरू पनि?
अब यस्तो हो, कम्पनीले आफ्नो कार्यक्षेत्र त एउटा लिमिट एरिया, एउटा लिमिट समय, एउटा लिमिट आफ्नो कार्य दायराभन्दा त बाहिर जानै खोज्छ होइन। त्योभन्दा बाहिर भएर धेरै सामान बेचौँ, धेरै क्लाइन्ट आफ्नो होस्, धेरै पैसा होस् होइन, त्यो त खोज्छ नै अटोमेटिक, त्यो हामीले भनिरहनु पर्ने नै कुरा होइन। तर जहाँसम्म हामीसँग लिमिटेड प्रडक्ट भन्दा पनि स्किन केयरलाई चाहिने हामीसँग सम्पूर्ण सामानहरू हामीसँग छ। हुनसक्छ बरु हामीसँग के नहोला भन्नुहुन्छ भने मेकअप बेसहरूको सामानहरू नहोला होइन, अब बडी बेसमा धेरै सामानहरू हामीसँग नहोला, तर स्किन बेसमा हामीसँग पर्याप्त सामान छ। एउटा कसरी आफ्नो स्किनलाई हेल्दी राख्ने, कसरी आफ्नो स्किन नेचुरल कसरी बनाउने, त्यो सामानको चाहिँ टोटल्ली रेन्ज हामीसँग पाउन सक्नुहुन्छ तपाईँले।
अहिले म्याक्सिममै कस्मेटिक प्रोडक्टमा मर्करी युज भएर आएको हुन्छ। हजुरको सामानमा के त्यो मर्करी युज छ छैन भनेर कसरी थाहा पाउने हाम्रो दर्शकहरूले?
हामीले सबभन्दा
अलिकति त पहिला मर्करी के हो अलिकति बताइदिनुहोस् होइन, मर्करी युज छ कि छैन त्यो पनि अलिकति भनिदिनुहोस्।
अब मर्करी भने चाहिँ कस्तोलाई हामी मान्छौँ भने जस्तो कुनै पनि मेसिन चल्नलाई, जस्तो मानव एउटा बाइक चल्नलाई पेट्रोल मात्र भएर पुग्दैन, पेट्रोल इन्जिन चल्नलाई मोबिलको सहायता हुन्छ। त्यसै गरी त्यो के हुन्छ, निखार ल्याउनको लागि मर्करी बेसको सामानहरू युज गर्छौँ। पहिला पहिला चाहिँ यो बोरा बोराहरूमा आउँथ्यो है, नेपालमा त्यति राम्ररी युज गर्न मान्छेहरू जान्दैन थिए के हो यो, कस्तो हो। अब यसलाई जस्तो अब त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ कस्तो चिजमा युज गरिन्छ भने जस्तो घरमा रङ लाउनलाई एकदम टल्काउनु पऱ्यो भने होइन, बाइक पुस्दाखेरि एकदम टल्काउनु पऱ्यो भने त्यो हालेर घोलेर सेम्पूमा हालेर घोल्दा त्यस्तो बेलामा युज गरिन्थ्यो। मतलब स्ट्यान्ड रिजल्ट चाहिँदाखेरि होइन, मान्छेलाई कस्तो भने टिटफर ट्याट, पैसा तिरेछु मलाई राम्रो हुनु पऱ्यो, स्ट्यान्ड चाहियो कि म फेसियल गर्नु गएको छु, मैले पैसा तिरेछु भने मलाई अहिले राम्रो हुनु पऱ्यो। मान्छेको गलत कन्सेप्टले गर्दाखेरि आजको दिनमा ब्युटिसियनहरू धेरै मजबुत पनि भयो। अब कतिजना चाहिँ के भन्छ भने मान्छेलाई राम्रो बनाउनलाई उसको त स्किन हो भने के फरक पर्छ, हामीले त पैसा नै पे लिने हो भन्ने हिसाबले पनि मर्करीहरू युज गर्छन्। अब मर्करी भनेको यही भन्ने कुराहरू हामीसँग मसँग चाहिँ मलाई चाहिँ त्यति अननोन छु त्यो, तर त्यो के चिज हो भने त्यो यस्तो चिज हो जसले स्किन क्यान्सर गर्नको लागि धेरै एकदम नेगेटिभ चिजमा हामी गन्छौँ त्यसलाई, कि एकदम त्यो फलामको धुलोहरू लगाएर फेसमा लगाएर राखिदिएर भोलिपल्ट के हुने हो, जस्तो सिल्भरको धुलोहरू, फलामको धुलोहरू यिनीहरू मिक्स भएर आएको हुन्छ त्यसमा। त्यो भएर मेरो विचारमा रिजल्ट पनि स्ट्यान्ड एकदमै रिजल्ट चाँडो दिन्छ। सबभन्दा मान्छेको गलतफहमी यही हुन्छ। अब त्यो चाहिँ पाउडर बेसमा आएको हुन्छ यहाँ। अब गलाउनलाई दुनियाँ मेसिनहरू प्रयोग गरिन्छ, हट वाटरहरूदेखि लिएर हट मेसिनहरू, इलेक्ट्रिक मेसिनहरू लगाएर पेस्ट बनाइन्छ त्यसलाई। त्यो भएर गलत कन्सेप्ट हो। अब मेरो सजेस्ट यदि हो भने मर्करी बेसका प्रोडक्टहरू नचलाउँदा बेस्ट हो।
यहाँको कस्मेटिक सामानमा चाहिँ छ कि छैन?
हाम्रो त अघि मैले भनिसकेँ, हामीसँग चाहिँ के छ भने एउटा इन्डियन हेल्थ केयरले चाहिँ के एउटा सर्टिफिकेट बनाउँछ भने कुनै पनि हर्बल प्रोडक्टको कम्पनी छ भने त्यो 0% केमिस्ट भनेर इन्डियामा बनाएको सर्टिफाइड दिए हुन्छ, सर्टिफिकेट दिए हुन्छ। त्यही सर्टिफिकेट चाहिँ हामीसँग यहाँ पनि हामीले यहाँको वर्ल्ड हेल्थ अर्गनाइजेसन पनि कोअर्डिनेट गरेर हामीले त्यसको सर्टिफिकेट हामीले पनि लिएर आएको छौँ। नत्र त्यसै कि हामीले हर्बल भनेर 100% ग्यारेन्टी दिएर सामान बेच्दैनौँ र बेच्न पनि पाइँदैन आजको दिनमा।
वादी नेपालमा ल्याउनु भएको कति भयो?
मैले 2009 जुनमाबाट सुरु गरेँ, लगभग लगभग 9 वर्ष पुरा भएर 10 वर्ष लाग्न लाग्यो।
9 वर्ष 10 वर्षको अवधिमा तपाईँको मार्केटमा कस्तो रिजल्ट आइरहेछ, के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरो त हाम्रो के थियो भने एउटा बजारको लिङ्कअप सबभन्दा सुरुमा मेन सबभन्दा त्यसले हामीलाई सबभन्दा सहयोग गर्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। काठमाडौँमा पहिला हामी त्यति सक्सेस थिएनौँ, इस्ट एरिया अलिकति बढी हाम्रो कभरिङ धेरै भएर त्यहाँबाट रिजल्ट धेरै भयो। बिस्तारै काठमाडौँ पनि अहिले हामी एकदमै राम्रो ग्रोथिङमा छौँ। एउटा सबभन्दा अनेस्ट कुरा के भयो भने प्रोडक्टको क्वालिटीले गर्दा आज हामी यहाँसम्म पुग्यौँ। हुनसक्छ कति कम्पनीहरू आज आए गए, कतिले एकदम फेसियल गर्ने बित्तिकै कालो बनायो, कतिले के पुलिस केस गरे, कतिले के गरे। एउटा अनेस्टता इमान्दारिता केमा प्रडक्टमा आयो, प्रोडक्टको प्रोडक्टिभिटी एकदमै राम्रो भयो, गुणस्तरीयतामा हामी त्यसमा कम्प्रोमाइज कम्पनीले गरेन। हुनसक्छ अरूको प्रोडक्टभन्दा दुई पैसा हाम्रो महँगो भयो होला, हुनसक्छ कसैको भन्दा धेरै सस्तो पनि हाम्रो भयो होला होइन। तर लास्टमा के भने पैसाको हिसाब किताब गर्ने हो भने चाहिँ हाम्रो कम्पनी अरू कम्पनीभन्दा धेरै सस्तोमा गर्छौँ हामीले, जुन हिसाबले क्वालिटीको हिसाबले गर्ने हो भने। र क्वालिटीको जुन हिसाबले प्रडक्ट बनायो कम्पनीले म्यानुफ्याक्चर गर्यो त्यसमा नि आज हामी टिकेर यो लेभलमा आएको हो। नत्र यदि हुन सक्दैन भने कसैले मेरो प्रडक्ट युज गर काम गरेन भने फिर्ता दियो भने कुनै पनि कम्पनीले भन्दैन, उयो केस झर्नेले भन्छ, कस्तोले भन्छ भने 200को सामान 1400मा ल्याएर रेट गऱ्यो, अनि त्यसपछि ए एउटा बिकेन भने अर्को लगेर दियो, एउटाले काम गरेन भने अर्को लगेर दियो, उसलाई त 7वटा दिँदा पोसायो। अब यहाँ त्यस्ता कम्पनीहरूलाई मात्रै सर्भाइभ गर्न सजिलो छ। अब हाम्रो जस्तो कम्पनीले काम गरेन भने फिर्ता दियो भने चाहिँ हाम्रो जस्तो कम्पनीमा सायदै कमै होला।
यहाँको भ्याली बाहिर पनि मार्केट छ,
हजुर, मेन हाम्रो मार्केटै भ्याली बाहिर हो।
तपाईँको भ्यालीभित्र र भ्याली बाहिरमा कतिको फरक छ?
यस्तो हुन्छ, भ्याली बाहिर भन्नाले कस्तो हुन्छ भने जहाँ पनि हाम्रो आफ्नो इम्प्लोइहरू आफ्नो टिमले काम गर्ने हो, त्यहाँ कसैले मेरो प्रडक्ट राम्रो छ युज गर्दैन भनेर युज गर्दैन। हामीले आफ्नो इम्प्लोइहरूलाई हाम्रो टिमलाई कसरी मोटिभेट गरेछौँ, कसरी उनीहरूलाई त्यो क्लास दिएछौँ त्यो प्रडक्टको बारेमा, उनीहरूले त्यसै गरी बुझाउने हो। त्यसरी गरी बुझाउँदा यदि ब्युटिसियन बुझ्न सक्छ भयो भने अनि हामी त्यहाँ सक्सेस हुन सक्छौँ कुनै पनि क्षेत्रमा। पहिलेदेखि हामीले क्लासहरू जुन
तपाईँ आफू वादीको ओनर पनि हुनुहुन्छ, कस्मेटिक प्रोडक्टमा काम गरिसक्नु भएको छ। हाम्रो दर्शकहरूलाई के यो भिडियो हेरिसकेपछि के जानकारी होस् भने एसपीएफ भनेको अहिलेसम्म हाम्रो दर्शकहरूले के बुझ्नुहुन्छ भने औषधिको डोज हुन्छ नि, जस्तै एमजीको, त्यस्तै फरक छ। एसपीएफ यति धेरै भयो भने धेरै डोजको, कम भयो भने कम डोजको भन्ने सिद्धान्त छ। तपाईँ चाहिँ यो एसपीएफ भनेको के हो, तपाईँको कतिसम्म छ, कस्तो मार्केट लिइरहेछ, अलिकति भनिदिनुहोस्।
सबभन्दा ठुलो कुरो के भने कुनै पनि कम्पनीको आफ्नो आफ्नो कम्पोजिसन हुन्छ, आफ्नो आफ्नो टेक्निसियन राखेर बनाएको हुन्छ होइन। उसले कार्यक्षेत्र कहाँसम्म बेच्छु, जस्तो foreigner country, African country, Asian country, अब कहाँसम्म आफ्नो कार्यक्षेत्र फैलाउने र कुन हिसाबले गर्ने भन्ने उसको आफ्नो टेक्निकमा फरक पर्छ। अब अरू कम्पनीले चाहिँ के गर्छन् त्यो थाहा भएन। मेरो कम्पनीमा चाहिँ के हुन्छ भने म के भन्छु भने कुनै प्रडक्ट आज एसपीएफ होस्, क्लिजिङ होस्, फेसियल किट हो, कुनै पनि प्रडक्टमा के एउटा कुरा हुनु पऱ्यो भने यदि त्यो प्रडक्ट आफूले युज गर्न सकिन्छ, त्यसको बारेमा त्यसको टेक्निकहरू थाहा छ आफूलाई, आफूलाई सुट हुन्छ भने त्यो बेस्ट हो। अब रह्यो एसपीएफको कुरा गर्ने हो भने हाम्रो प्रडक्टमा के हुन्छ भने यदि तपाईँको स्किनको मात्रा, जस्तो हाम्रो तिन एउटा छालाको प्रकारहरू हुन्छ, थाहा छ अहिले ब्युटिसियनहरूलाई थाहा हुन्छ, त्यसमा चाहिँ आफ्नो छालाको प्रकार र घामको मात्रा अनुसार आफूले एसपीएफहरू चुजेज गर्नुपर्छ। अनि चुजेज गर्दा जति एसपीएफ माथि गयो त्यति अलिकति हाई एसपीएफका हुन्छन्, जसले अब लाउने बित्तिकै एकदम गोरो देखाउने, अलिकति मसाज बढी गऱ्यो भने बाहिर सेतो आउने त्यस्तो टाइपको हुन्छ। त्यो हिसाबले चाहिँ स्किनको र अब मेरो स्किन ड्राई छ कि नर्मल छ कि ओइली छ कि होइन, लोसन युज गर्ने कि क्रिम युज गर्ने कि, त्यो चाहिँ आफूले चुजेज गर्नुपर्छ या ब्युटिसियनको सहायताले चुज गर्नुपर्छ। र हामीले के भन्छौँ भने यदि तपाईँहरूको स्किन नर्मल छ भने हामी 25 देखि 30 सम्मको हामी युज गर्नु भनेर हामी सल्लाह गर्छौँ। अर्को त्योभन्दा बाहिर बढी तपाईँ घाममा एकदमै निस्किने, दिनभरि घाममा छाता ओढेर हिँड्नुपर्ने, जस्तो लाइक अब अहिले फाइनेन्सियलहरू, मार्केटरहरू भयो, यस्ता यस्ता काम बजारको कामहरू भयो भने अलिकति एसपीएफ बढी युज गर्नुपर्छ, जस्तो 40-50सम्म तपाईँहरू युज गर्नुपर्छ। अब मेरो हिसाबमा चाहिँ त्योभन्दा माथि नेपालका लागि त्यति जरुरी छ जस्तो मलाई फिल हुँदैन। हुनसक्छ अरू कम्पनीहरूमा आउँछ होइन त्यो कुरा, जस्तो 50, 60, 70, 80, 90, 100 आउँछ, तर त्यति ठुलो घामको मात्रा हाम्रो नेपालमा त्यति छैन जस्तो अरबियन कन्ट्रीहरूमा, बाहिर खाडी कन्ट्रीहरूमा हुन्छ। त्यो भएको भएर मलाई त्यति फिल चाहिँ लाग्दैन। जस्तो वाटरप्रुफको एउटा कुरा हो, वाटरप्रुफ हाम्रो कम्पनीमा पनि पाइन्छ वाटरप्रुफ। त्यो चाहिँ कति आफूले कति क्वान्टिटी लाउने, कति फेसलाई लाउने, कति बडीलाई लाउने भन्ने कुरा चाहिँ त्यो आफूले आफूलाई मेन्टेन गर्नु सक्छ। कति अब म घाममा रहने, कति
रोक्न चाहेँ तपाईँलाई मैले 1 एसपीएफ बराबर 10 मिनट्स भन्ने गरिन्छ। यो कम्पनी अनुसार फरक हुन्छ कि सबैको एउटै हुन्छ क्रिमहरूमा?
यहाँ कम्पनी अनुसार फरक हुन्छ, कम्पोजिसन हरेक कम्पनीको अलग अलग हुन्छ, हाम्रो पनि फरक छ। यदि तपाईँले लाउनु एप्लाई गर्न सक्छ छ भने अब कतिले एक एसपिएफबाट अघि तपाईँले भन्दा 10 मिनट्स के भन्नुभयो होइन, अब त्यो गर्ने हो भने त 50 एसपिएफको त 500 मिनट भयो, अनि 500 मिनट भनेपछि त दिनभरि काफी भयो नि त खास।
तर हाम्रो कम्पनीमा के भन्छ भने हरेक 2 घन्टा 3 घन्टामा यदि पोसिबल छ भने तपाईँ सनक्रिम एप्लाई गर्नुहोस् भन्छौँ हामी। तर सनक्रिम एप्लाई गर्दा के गर्नुहोस् भने पहिलाको सनक्रिमलाई पुरापुर निखार्नुहोस् अनि त्यस पछाडि मात्रै सेकेन्ड एसपिएफ युज गर्नुहोस्, किनभने एन्टिटेनहरू त्यहाँ बगेर बसेको हुन्छ, त्यसले फेरि फ्रेस बनाउँछ भन्छौँ। हाम्रो कम्पनीको प्रोडक्टको पछाडि हामीले ब्याकमा लेखेको पनि छौँ कि हरेक 2 घन्टामा 3 घन्टा यदि पोसिबल छ भने युज गर्नुहोस्। यदि छैन भने कस्तो मान्छेलाई पोसिबल छ भने अघि मैले भने जस्तै जो बजारमा बढी खटिन्छ, जो घामको मात्रामा बढी युज हुन्छ, त्यस्तो मान्छेलाई बढी एसपिएफ अलिकति जरुरी छ। तर यो होइन कि एक एसपिएफ बराबर 10 मिनटै हुनुपर्छ भने त्यो गलत हो। हुनसक्छ जसले बनाए त्यो कम्पनीको लागि ठिक होला, तर हाम्रो कम्पनीको लागि हामी गलत भन्छौँ।
अहिले बजारमा धेरै कस्मेटिक सामानहरू चलेको ब्रान्डको नक्कली आइरहेछ। हजुरको चाहिँ त्यस्तो समस्या आएको छ कि छैन बजारमा? अहिले वादीको जस्तै अर्को नक्कली प्रोडक्ट आएको छ कि छैन, समस्या पारेको छ कि छैन त्यसले?
सबभन्दा ठुलो कुरा एउटा कस्टमरले के बुझ्नु पऱ्यो भने कस्तो चिजको नक्कल बनाउँछन् मान्छे, अब के चिजमा नक्कल बनाउँछन् र कसरी मान्छेले मुनाफा कमाइरहेछन् त्यो कुरा एउटा बुझ्न जरुरी छ। र अर्को कुरा मेरो इन्डिभिजुअल कम्पनीको कुरा गर्ने हो भने बजारमा आएर यसरी कार्यक्षेत्र फैलिएको कम्पनीमध्ये धेरै सस्तोमा हामी गनिन्छौँ। नेपालको पपुलेसन इन्कम अनुसारको एकदमै सस्तो कम्पनीमा हामी गनिन्छौँ कि त्यसको कपी ल्याएर कुनै पनि व्यापारीले गर्नलाई त्यसलाई चाहनै हुँदैन। किन भन्नुहुन्छ भने कुनै कपी काम गरिन्छ भने मुनाफाको धेरै मुनाफाको लागि गरिन्छ। हामी यति सस्तो छौँ कि उसले त्योभन्दा सस्तो ल्याउनै सक्दैन भने उसले हामीलाई सोच्नै सक्दैन। त्यो चाहिँ हामी एकदम कन्फिडेन्स छौँ। विगतको दिनमा पनि आउँदैन भन्ने हामी एकदम कन्फिडेन्स छौँ, किनभने आज पनि हामी चाइनिज प्रोडक्टहरू यहाँ लिए, अब चाइनिज प्रोडक्ट भन्नाले सुरु गरेँ मैले हजुरलाई, जति पनि कपी प्रोडक्टहरू आउँछन् सबै चाइनिजबाट बनाएर ल्याउँछन्, सस्तोमा बनाएर ल्याउने चिजहरू। आज महँगा महँगा क्रिम, महँगा महँगा स्ट्रेट, महँगा महँगा तपाईँको बडी लोसनहरू, स्याम्पूहरू, सब जति पनि सनक्रिमहरू आउँछन् तिनीहरूको चाहिँ कपी आउँछ। अब हामीहरूको एउटै क्लिन्जिङको दाम 100 रुपियाँ नेपाली छ भने यहाँ अरू चाइनिज प्रोडक्ट ल्याएर 150मा बेचिरहेको छ, किन 100कोलाई दुःख गरेन? त्यो त 20-30मा आउनु पऱ्यो, अनि उसले 50-60मा बिक्नु पऱ्यो। हामी यसै नै 100 रुपियाँ कस्टमरलाई दिइरहेछौँ भने त्यसको कपी ल्याएर अब कतिमा बेच्ने? त्यो भएको भएर एउटा कन्फिडेन्स चाहिँ के हामी कहाँ आउँछ भने हामी यति नै सस्तो छौँ कि कसैले मुनाफाको लागि हामीलाई कपी बनाउँछ भनेर हामीलाई डरै छैन, उसले ल्याउनै सक्दैन, पोसिबलै हुन सक्दैन त्यो।
तपाईँको वादी कस्मेटिक प्रोडक्ट र सामान र अरूमा के फरक छ भनेर भन्नुहुन्छ दर्शक?
जस्तो म चाहिँ एउटा के भन्छु भने कुनै एउटा कस्टमरले ब्युटी प्रोडक्ट, ब्युटी क्षेत्रमा आज त धेरै लेडिज जेन्ट्स जो छ सबै ब्युटी क्षेत्रसँग एकदम अभिन्न अङ्ग जसरी जोडिरहेछ। हुनसक्थ्यो आजभन्दा 10 वर्ष अगाडि त्यो नहोला, र आज जुडे अनुसारको चाहिँ एउटा के कस्टमरले चाहिँ ध्यान रहनुपर्छ भने आफूलाई कुन प्रोडक्ट सुट हुन्छ, कुन प्रोडक्ट म को पेमेन्ट कति गरिरहेको छु, मैले पैसा कति दिइरहेको छु त्यो प्रोडक्ट र त्यो प्रोडक्टको के नाफा लिइरहेको छु, मैले के युजको लागिरहेको छु। जस्तो स्याम्पू भनौँ, जस्तो साबुन भनौँ, बडी वासहरू भनौँ, फेस वास भनौँ, सेभिङ क्रिमहरू भनौँ केटाहरूको होइन, सबैकोमा मैले कति पे गरिरहेको छु र त्यसले के प्रोडक्टले काम गर्यो भन्ने कुरा चाहिँ आफूलाई निडेड त्यो मलाई जानकारी हुन जरुरी छ उसलाई, सबभन्दा ठुलो कुरा यदि पेमेन्ट गर्दाखेरि। र मेरो कन्फिडेन्समा अरू मेरो एउटा के भित्रदेखिको कन्फिडेन्स छ भने यदि मेरो प्रडक्ट युज गर्नुहुन्छ भने पैसा अनुसारको तपाईँले रिजल्ट चाहिँ हातोहात पाउनुहुन्छ, यति चाहिँ मेरो ग्यारेन्टी हो। हुनसक्छ मेरो प्रडक्टले अरू मर्करी बेसका, अरू पाउडर बेसका क्रिमहरू जसरी स्ट्यान्ड रिजल्ट नगर्ला, तर दुईचोटि तिनचोटि चारचोटि युजेस गर्दाखेरि मेरो त्यो कस्टमर आजीवन मेरो कस्टमर हुन्छ, यति मलाई ग्यारेन्टी छ।
हजुरको प्रोडक्टमा चाहिँ सबैभन्दा धेरै गएको के छ?
हामीलाई सबभन्दा हाम्रो कम्पनीमा सबभन्दा बढी हामी सेल्स गर्न सक्ने र धेरै क्लाइन्ट भएको प्रोडक्टमा चाहिँ हामी लेमन ग्रास फेसियल किट गर्छौँ, जुन चाहिँ एन्टी पिगमेन्टेसन किट हो। एन्टी पिगमेन्टेसन अब नेपालमा धेरै घामको मात्राले भनौँ न यो तराई भेगमा, काठमाडौँमा त अलिक कम समस्या आउँछ, बाहिरतिर चाहिँ धेरै बढी समस्या आउँछ यसको यो पिगमेन्टेसनको। यो pigmentation 3-4 times after 3-4 times use गर्दाखेरि चाहिँ हामी 100% रिजल्टमा सहमति भएको रिजल्ट कम्पनीले देखाएको हिसाबले चाहिँ आज हामी लेमन ग्रास किटलाई लिडिङ ब्रान्ड मान्छौँ।
के के फेसियल किट छ हेरिराख्ने दर्शकहरूलाई थाहा होस् कि के के छ, कस्तो युज गर्नुपर्ने तरिका?
हामीसँग नौ प्रकारका फेसियल किटहरू आउँछन्। त्यसमा हामीसँग 5-6 भेराइटीहरूमा चाहिँ 5-6 प्रकारका फेसियल किटहरू चाहिँ ट्रिटमेन्ट बेसका किट छन्, फेसियल किटहरू छन्। जस्तो ट्रिटमेन्ट बेस के भने चाहिँ औषधि जसरी युज हुन्छ त्यसै गरी चाहिँ हाम्रो किटहरू युजेज हुन्छ। जस्तो एन्टी रिङ्कल फेसियल किट हामीकोमा आउने एन्टी रिङ्कल भयो, एन्टी एक्नी फेसियल किट भयो, एन्टी तपाईँको फेयरनेस किट भयो, गोल्ड किट भयो, डायमन्ड किट भयो, फ्रुट किट भयो, रिफ्रेसिङ किटहरू भयो, एन्टी पोल्युसन किटहरू भयो। यिनीहरू ट्रिटमेन्ट बेसका किट चाहिँ के छ भने 3चोटि 4चोटि तपाईँहरू युजेज गर्नुहुन्छ भने तपाईँले खोजेको रिजल्ट त्यसमा 100% पाउनुहुन्छ, यति चाहिँ ग्यारेन्टी।
महँगो पनि त होला नि अरूको तुलनामा?
अब हामीले हाम्रो त अब मसँग प्रडक्ट भएन तपाईँलाई देखाउनलाई होइन, अब कसरी सस्तो भयो कसरी महँगो भयो भने म यहाँ हजुरलाई त्यसको दिन सक्थेँ डेफिनेसन, तर अहिले मसँग प्रडक्ट चाहिँ छैन। तर हाम्रो प्रडक्टमा एउटा के हुन्छ भने ट्रिटमेन्ट बेसको क्रिमहरू चाहिँ ग्लासको जारमा हुन जरुरी छ भन्छौँ हाम्रो कम्पनीले। जस्तो ट्रिटमेन्ट बेस अघि मैले भने ज्वरो आउँदा हामी सिटामोल खाएर ठ्याक्क निको हुन्छौँ भने त्यस्तै यदि कुनै रोग हामीलाई स्किनको रोग छ, त्यो रोग लाग्दाखेरि हामीले ट्रिटमेन्ट बेसको जस्तो अब भनौँ हामीले ज्वरो आउँदाखेरि सिटामोलले भएन भने अलिकति माथि गयो भने हामीलाई सिप्रोफ्लोक्सासिनहरू के के हामीलाई एन्टिबायोटिकहरू दिन्छ। त्यो त्यस्तै गरी हामी आफूलाई चाहिँ एन्टिबायोटिकमा मान्छौँ कि यदि तपाईँको अरू किटले भएको छैन भने हामीसँग आउनुहोस्, हामी एकदम निर्मूल पार्छौँ। त्यसमा पनि 100मा 1-2 जनाको स्किन यस्तो भइसक्नु हुन्छ, युज गर्दा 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 स्किनको कुनै पनि मात्राले काम गर्न छोडिसक्यो, त्यो बेला त हामी पनि रिजल्ट नदिन सकौँला। तर तपाईँको रोग फर्स्ट 2-4 फेजकै मात्रै छ भने त्यसमा चाहिँ हामी एकदमै सक्सेस हुन सक्छौँ आजको दिनमा। र सक्सेस एकदमै जरुरी छ। यदि तपाईँको प्रडक्ट हुने हो भने तपाईँले प्रडक्ट पैसा त्यो पेमेन्ट गरेर लिँदै हुनुहुन्छ या पेमेन्ट गरेर तपाईँले आफ्नो हेल्थको केयर गर्दै हुनुहुन्छ भने तपाईँ सक्सेस हुन जरुरी छ प्रडक्टबाट। र प्रडक्टको सबभन्दा ठुलो ब्युटिसियनलाई एउटा ब्युटिसियनको कुरा गरौँ धेरै, किनभने ब्युटिसियन अघिदेखि के कुरा आइरहेछ भने हामी जति पनि नेपालभरिमा काम गर्थ्यौँ 100मा 100% पार्लरमा मात्रै काम गर्थ्यौँ कुनै समय, आजभन्दा 2 वर्ष पहिला। त्यहाँ किन काम गऱ्यो भने डाइरेक्ट कस्टमर एप्लाई होस् र त्यसको रिजल्ट छिटो बाहिर आओस् भनेर। जस्तो बजारमा त्यही सामान दिने हो भने चाहिँ कतिखेर कस्टमरले लैजान्छ, त्यो कस्टमर आउँछ कि आउँदैन थाहा हुँदैन, तर ब्युटिसियनको हातमा पुगेपछि तुरुन्तै एप्लाई गरेर त्यसको रिजल्ट आउँछ। त्यो हिसाबले चाहिँ हामीले कस्टमरहरूलाई के भन्छौँ भने आजको दिनमा जुन प्रडक्टहरूको प्रति हामीलाई सबै कुराहरूको नलेज भएर प्रडक्ट कुन के को कामको लागि हामी गर्छौँ भने यदि तपाईँहरूलाई त्यो प्रडक्टको जान्नु छ भने हाम्रो वेबसाइट पनि छ www.wadiherbals.com भनेर, त्यहाँ पनि हेर्न सक्नुहुन्छ कतिवटा कन्ट्रीमा सप्लाई हुन्छ, कुन कुन कन्ट्रीमा सप्लाई हुन्छ, एमआरपी के छ भनेर। त्यो हिसाबले गर्दाखेरि चाहिँ यदि पेमेन्ट गरेर तपाईँ कुनै काम गर्नुहुन्छ त्यसको रिजल्ट हामीसँग सुरक्षित छ, त्यो चाहिँ हामी एकदम कन्फिडेन्सका साथ भन्छौँ ब्युटिसियनलाई, कस्टमरलाई र जो नयाँ प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकचोटि प्रयोग गरेर हेर्नुहोस्, हाम्रो प्रडक्टमा यति क्षमता र यति कन्फिडेन्स हामीलाई छ कि तपाईँ हाम्रो प्रडक्ट युज गरेर सुन्दर बन्न सक्नुहुन्छ एकदम
ग्यारेन्टीका साथ दिनुहुन्छ।
ग्यारेन्टीका साथ। यदि कुनै पनि प्रडक्ट एउटा कुनै पनि कस्टमरले के एउटा कुरा सोध्नु पऱ्यो भने यदि म कुनै प्रडक्ट युजेज बिना बसिरहेको छु भने यदि रेगुलर त्यही प्रडक्ट युज गर्ने हो भने केही न केही उसमा निखार आउँछ, त्यो मेरो युज गरोस् या अरू कसैको युज गरोस्। तर कुनै ट्रिटमेन्ट बेसको क्रिमहरू छ, कुनै मलाई यो रोग लागेको छ, मलाई यो रोगको उपचार चाहियो भने त्यो रोग चाहिँ हामी कहाँमा सजिलै तरिकाले तपाईँ पूर्ण रूपमा निको पार्न सक्छौँ हामी।
जस्तै भर्खरै हेरिराख्नु भएको दर्शकहरूले भर्खरै प्रयोग गर्न चाहनुभयो भने कसरी भेट्न सक्नुहुन्छ हजुर, कसरी एड्रेस दिनुहुन्छ?
अब सबभन्दा ठुलो कुरो चाहिँ के छ भने हाम्रो अहिले 33वटा डिस्ट्रिब्युटर छ नेपालभरि। 33वटा डिस्ट्रिब्युटरमा पूर्व मेचीदेखि पश्चिम महाकाली हरेक काम ब्युटी पार्लरहरूमा छ। अब कति ठाउँमा हाम्रो कार्यक्षेत्र यताहरू या हामीले दिन नसकेको या हामीले फैलाउन नसकेको या हाम्रो आफ्नो इम्प्लोइहरूले त्यहाँ पुऱ्याउन नसकेको त्यस्तो चाहिँ भेटिन सक्छ। तर अहिले नेपालभरि जहाँ भन्दा नि अलिकति दुःख चाहिँ गर्नु पर्ला सायद। अब जस्तो मैले मानौँ भने मेरो सामान न्यु रोडमा पाइन्छ, पुतली सडकमा किन पाइँदैन भनेर तपाईँले सोध्नुभयो भने पुतली सडकमा यदि कस्टमरलाई जरुरी छ भने त्यो मान्छे न्यु रोड जानु पऱ्यो। आजभन्दा अब 1 वर्ष पछाडि 2 वर्ष पछाडि हामी पुतली सडकको पुतली सडक ल्याउन सक्छौँ। हाम्रो आफ्नो कार्यक्षेत्र त आफ्नो सेल्सको भोल्युम, आफ्नो सेल्सको हाम्रो मेम्बरहरू त्यहाँ नपुग्नु पनि सक्नुहुन्छ होला सायद आजको दिनमा। हुन त हिजोभन्दा आज हामी धेरै फराकिलो मार्केटमा छौँ। त्यो हुँदाखेरि चाहिँ अब अलिकति पहिलाभन्दा सजिलो छ। अब धेरै हामी नारीहरूमा, नवनारी पत्रिकाहरूमा, धेरै पत्रिकाहरूमा पनि आउँदैछौँ। अब छिट्टै मिडियामा पनि हामी सायद बज्छौँ होला, सायदै छिट्टै समयमा हामी प्लानिङमा छौँ। त्यो भएको भएर कस्टमरलाई त्यति गाह्रो नहोला कि आजको दिनमा खोजेर प्रडक्ट मैले पाइनँ भन्ने त्यस्तो नआउला।
यहाँको विज्ञापनहरू छ कि छैन? अहिले त म्याक्सिमम् प्रोडक्टहरू विज्ञापनकै आधारमा चल्ने गर्छ, जस्तै कम्पनीहरू प्राय मान्छेले विज्ञापनकै आधारमा खोजी खोजी लिनुहुन्छ, अझ अहिलेसम्म त्यस्तो छ कि छैन हजुरको?
अब सबभन्दा ठुलो कुरा विज्ञापनै भनेर चाहिँ हामीले प्रडक्ट दिँदैनौँ, तर जस्तो विज्ञापनै भनेर चाहिँ अब केलाई विज्ञापन भन्ने
त्यसलाई फरक पार्दैन त मार्केटमा? जस्तै अरूसँग कम्पिटिसन गर्नको लागि त पोस्टरहरूदेखि लिएर हरेक टिभीहरूमा आएको आइ गरिरहेको हुन्छ अरू पनि, अनि तपाईँको नआउँदा त त्यो अलिक पछाडि पर्दैन?
एकदमै सही कुरा हो। अब एउटा कम्पनीको जस्तो एडभर्टाइज दिने एउटा कार्यक्षेत्र हुन्छ, एउटा भोल्युम हुन्छ कम्पनीको। अब समयअनुसार जस्तो हाम्रोमा अझ के एउटा हुन्छ भने सेमिनार गर्ने हुन्छ, डाइरेक्ट एप्लाई गर्ने हुन्छ, डेमो गर्ने भन्ने हुन्छ हाम्रो यो ब्युटिसियन क्षेत्रमा। त्यो सबै कम्पनीले एउटा लेभल अनुसार बिस्तारै गर्दै थियो। हिजो हामी सेमिनार गर्न असमर्थ थियौँ, काठमाडौँमा हामी सेमिनार गऱ्यौँ, बाहिर गऱ्यौँ, आज अब यहाँ जान्छौँ। पेपर मिडियामा हामी 5-6 वर्षदेखि छौँ। अलिकति अब विगत 2-4 महिनामै भित्रमै सायद हामी मिडिया क्षेत्रमा अब भिजुअलमा आउँदैछौँ। त्यो भएर बिस्तारै आफ्नो कार्यक्षेत्र बढाउँदैछ। अब एकैचोटि सबै कुरा गर भने एउटा भोल्युमले, एउटा कम्पनीको दायराले अलिकति दिँदैन। त्यो अब अरू कम्पनीहरू हाबी छन् भन्दैमा अब हामी उसले के गरौँ भन्ने छैन। हामी एउटा प्रोडक्टमा के एउटा कन्फिडेन्स आउने, प्रोडक्टले काम गर्छ भने त्यसको रिजल्ट आज न भोलि आउँछ भन्नेमा प्रोडक्टमा एकदम हामी कन्फिडेन्स छौँ।
अन्तमा मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुरा के छ?
अब सबभन्दा ठुलो कुरा एउटा ब्युटिसियन क्षेत्रको सबभन्दा ठुलो कुरा म एउटा के सजेस्ट गर्न चाहन्छु भने आज कुनै पनि ब्युटिसियनलाई थाहा छैन कि ब्युटिसियन बजारिक क्षेत्रमा के छ भने सामान सप्लाई गर्नेहरू पार्टीहरूको एकदम मूर्ख सोच्छन् कम्पनीका मान्छेहरू कि त्यहाँ गएर मूर्ख बनाउन सजिलो हुन्छ, उसलाई दुईवटा कुरा घुमाइदियो भने यो जे पनि हाम्रो नजरमा फस्छ, हाम्रो बिजनेसमा फस्छ भन्ने एउटा गलत कन्सेप्ट कम्पनीहरूको छ। म एउटा माध्यम हो, म जस्ता धेरै माध्यम हुन्। यो छैन कि मेरै प्रोडक्ट युज गर्नुपर्छ भन्ने छैन। कुनै पनि प्रोडक्ट युज गर्नु मन छ भने त्यसको के कम्पोजिसन छ, त्यसले के काम गर्छ, यसको कार्यक्षेत्र के हो, यसको सामान कति समयदेखि सप्लाई छ, कुन मेकानिजमबाट यो बनिरहेछ, त्यो कुरा चाहिँ आफूलाई ज्ञान हुन जरुरी छ एउटा कुरा। अर्को कुरा के भन्दा चाहिँ ब्युटिसियन अहिले त धेरै गभर्मेन्टले पनि अलिकति भइसक्यो, तपाईँहरू पनि फर्महरू दर्ता गर्नुहोस्, प्यान नम्बर लिनुहोस्, कुनै पनि प्रोडक्टको 1000 रुपियाँ तिर्नुहुन्छ भने एउटा फेसियल किटको तपाईँले 1000 रुपियाँको भ्याट बिल मगाउनुहोस् होइन, त्यो तपाईँको हक अधिकारको कुरा हो। आजको दिनमा तपाईँलाई भन्नु ब्युटिसियनहरूको धेरै क्षेत्रमा यस्ता दुईवटा तिनवटा कम्पनी मात्रै औँलामा गनेर होला जो फुल भ्याटमा काम गर्छ। अब फुल भ्याट के, मलाई किन भ्याट चाहियो भन्ने आजको दिनमा सक्षम एउटा नागरिकले भन्न मिल्दैन। धेरै जस्तो कम्पनीहरूले के गर्छन् भने कुनैको दाम एउटा सामानको एउटा क्रिमको दाम 1000 रुपियाँ लिने, भ्याट बिल दिने 200-300 को भने उसले गभर्मेन्टलाई ठगी गरिरहेछ। त्यहाँबाट स्किममा लोभमा पार्ने, त्यहाँबाट एउटा कुनै अब उसलाई दिमाग घुमाइदिने, तपाईँलाई यति कुरो सामान ल्याउने यति फ्री भन्ने, यस्तो गलत कन्सेप्टको हिसाबले गर्दा अरूको कम्पनीले गर्दा हामीलाई अलिकति अप्ठ्यारो पर्छ। त्यसमा चाहिँ हामी एउटा के कन्फिडेन्स आउने, तपाईँले मसँग 100 रुपियाँको सामान लिनुहुन्छ भने हामी 100 रुपियाँको फुल भ्याट दिन्छौँ। यो स्टार्टिङदेखि आजसम्म हामी दिन्छौँ र म जस्ता अरू कम्पनीहरूले यसरी गएर बोल्न सक्दैन। यदि तपाईँ यो प्रोग्राम हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले प्रोडक्ट खरिद गरेको प्रोडक्टको एकचोटि भ्याट बिल मागेर हेर्नुहोस्, कतिको भ्याट बिल तपाईँलाई दिँदो रहेछ। कि मान्छेलाई मूर्ख बनाइरहेछन् आजको दिनमा, यतिमा छुटाउने यो छुटाउने भन्सार यो के, त्यो भएको भएर मान्छे गलत हुनु भएन, अनेस्ट भएर बजारमा आउनु पऱ्यो। धेरै मान्छेहरू कस्तो हुन्छ भने नाफामूलक धेरै छन्। नाफा त एउटा बिजनेस व्यापारीले नाफा सोध्छ एक हदमा, तर कस्तोमा नाफा छ भन्दा अनेस्ट भएर आउनु पऱ्यो बजारमा नाफा। त्यो अनेस्ट भएको बजारको कमाइ छुट्टै मजा आउँछ, जुनमा म आफूले आफूलाई इमान्दार मान्छु यो लाइनमा। त्यो भएको भएर अलिकति अनेस्टता केमा आउनुपर्छ भने जस्तो प्राइसिङहरू राख्दा कुनै कम्पनीले के गर्छ, 100 रुपियाँको सामान एकैचोटि बढाएर 150-60 बनाइदिन्छ, त्यस्तो होइन। कुनै पनि कम्पनीको सामान 100 रुपियाँको सामान 5 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ मेटेरियलको दाम बढ्न सक्छ, एकचोटिको 100को 150 हुन सक्दैन। त्यो भएर त्यो चलो अब भ्वात्तै प्रडक्ट बनाइदियो, अर्कोचोटि लट आयो, अर्कोचोटि भ्वात्तै बनायो। त्यो भएको कस्टमरलाई अलिकति अनइजी फिल पनि छ कि यो प्रडक्ट मैले युज गरौँ कि नगरौँ, त्यस्तो टाइपको छ। अब प्रडक्ट म एउटा इम्प्लोइ माध्यम एउटा ब्युटिसियनले एउटा कस्टमरलाई कसरी खुस राख्न सक्छ भने एउटा सुन्दर जब व्यक्ति जन्मिन्छ, सुन्दर व्यक्ति जन्मिँदै अलिकति ठुलो हुँदै गएपछि अब आजको दिनमा सुन्दरतामा छिर्न जसलाई नि मन हुन्छ, सुन्दरतामा छिर्न मन भएपछि त्यो सौन्दर्यकर्मी कहाँ पुग्छ। सौन्दर्यकर्मीले जब सुन्दर वस्तु जो सुन्दर माध्यम युज गर्छ नि तब त्यसमा सफलता मिल्छ। कति बेला सफलता मिल्छ भने जब त्यो सुन्दर व्यक्ति सुन्दरतामा बदलिन्छ नि, ऊ जब ऊ निखारिएर जान्छ। जस्तो अब मानौँ तपाईँहरूको भाषामा एउटा सानो थ्रेडिङ अब गर्नु पऱ्यो भने अघि आएको मान्छे र अहिले आएको मान्छे अलिअलि चेन्जेस हुन्छ हाम्रो नजरले। अहिलेको दिनमा यो क्षेत्रमा लाग्ने मान्छे सानो सानो कुराहरू नोटिस गरिरहेको हुन्छ, जस्तो ड्रेसअप भनौँ या हेयर कलरहरू भनौँ, हेयरको अब डिजाइनहरू भनौँ भने यस्तो कुरा हुन्छ। त्यो सुन्दरता जब सौन्दर्यकर्मीले एउटा सुन्दर व्यक्तिलाई सुन्दरतामा बदलिन्छ नि तब उसलाई सफलता मिल्छ। त्यो सफलता के हो भने नाम र दाम दुइटै। त्यो नाम र दाम कसले मिलायो भने त्यो हाम्रो माध्यमले मिलायो, चाहे मेरो प्रडक्ट छ या अरूको प्रडक्ट। त्यो एउटा कुरा के सौन्दर्यकर्मीले चाहिँ याद गर्नु पऱ्यो भने म कुनै माध्यमको युज गरिरहेको छु भने त्यो माध्यममा मलाई नलेज हुनुपर्छ, मैले कति पेमेन्ट लिइरहेको छु र भोलिको दिनमा उसले के रिजल्ट मेरो प्रडक्टबाट पाइरहेको छ। सपोज एउटा फेसियल गर्दा उसले 1000-1500 रुपियाँ पे गरी 1500 रुपियाँ पेमेन्ट गरिरहेको छ भने 1500को उसले रिजल्ट पायो कि पाएन, ऊ खुस भयो भने ब्युटिसियन सफलता भयो। अब नाम र दाम दुइटै आयो उसको। यदि सफलता भने ठिकै भयो, तपाईँलाई त्यस्तो खास भएन भन्ने यदि गलत कन्सेप्ट भयो भने त्यो ब्युटिसियन पनि सक्षम छैन, त्यो प्रडक्ट पनि सक्षम छैन। त्यो भएको भएर कुनै ब्युटिसियनले प्रडक्ट युज गर्दाखेरि सक्षम प्रडक्ट युज गर्नुहोस् र कस्टमरलाई सफलता दिनुहोस्, सफल बनाउनुहोस् कस्टमर कि म खुस हुँ, मलाई यो प्रडक्ट युज गरेर राम्रो भयो भन्ने एउटा लागोस् मनमा।
अलिकति टपिक्स पनि उठाउनु भयो। हाम्रो उद्देश्य भनेको पनि सूचना प्रवाह गर्ने हो। जस्तै कुनै कुनै ब्युटिसियन त भर्खरै सिकिरहेको हुन्छ अनि व्यवसायको रूपमा मात्र थोरै केही सानो पसल राखेको हुन्छ, तर यसलाई भ्याट बिलमै जानुपर्छ भनेर चाहिँ कसरी भन्नुहुन्छ? कसरी के गर्दा चाहिँ भ्याट बिल जानु आवश्यक छ भनेर सुझाव दिनुहुन्छ?
अब अहिले पछिल्लो लास्ट आर्थिक वर्षको जुन बजेट भाषण अनुसार चाहिँ अब सुन्नमा आएको छ कि ब्याङ्क्वेटहरू धेरै, ब्युटिसियनको क्षेत्रहरू धेरै चाहिँ यो सिस्टममा आउनुपर्छ भन्ने छ अहिले होइन, प्यान नम्बर लिनुपर्छ भन्ने छ। तर मेरो सोचाइमा चाहिँ यदि कुनै पनि क्षेत्रमा, आज ब्युटिसियन लाइनमा क्षेत्र होस् या कुनै पनि क्षेत्रमा, त्यो क्षेत्रको लागि अलिकति विज्ञ हुनुहोस्, त्यो क्षेत्र अलिकति कार्यक्षेत्र आफूलाई ज्ञान लिनुहोस् कि मैले फर्म दर्ता गर्नुपर्छ, मैले यो सिस्टमहरू राख्नुपर्छ, यो सिस्टम भयो भने मैले यसरी गर्नु सक्छु, यो कार्यक्षेत्रको मैले यति काम गर्नुपर्छ भने आफू अलिकति विज्ञ नभइकन यो लाइनमा नआउनुहोस्। बरु सिक्नुहोस् 2 महिना, बरु सिक्दाखेरि केही जाँदैन, आफू विज्ञ होइन्छ नि त। त्यो भएको भएर अब कसैले पनि अब आजको दिनमा सानो पसल खोलेछ, म किन दर्ता गर्ने, दर्ता गर्न त्यत्रो पैसा पर्दैन। नेपाल गभर्मेन्टले साथ आज मेरो विचारमा प्यानको दर्ता गर्ने 7-8 हजारमा दर्ता गर्छ। यदि कसैले आफ्नो ओन बिजनेस सुरु गर्छ भने 7-8 हजार गभर्मेन्टको लागि भने माइन्ड राख्दैन मेरो हिसाबमा। अब त्यसले कस्ता कस्ता कुराहरू फाइदा दिन्छ भने जस्तो अब तपाईँलाई भोलि लोन चाहियो, ब्याङ्कबाट लोन चाहियो, राष्ट्रिय लोन दिने भयो, जस्तो अहिले आइरहन्छ सिटिभिटीबाट कहाँ कहाँबाट घरेलुहरूबाट पैसा आइरहन्छ कि तपाईँ शिक्षा फ्रीमा सिक्नुहोस्, फ्रीमा गभर्मेन्टले यति दिन्छ उति दिन्छ, सबै कुराहरू प्रौढ शिक्षा भयो, अब तपाईँको यो सिलाइ बुनाइ भयो, यस्ता कुराहरू आइरहन्छ। त्यो भएको भएर दक्ष हुनु आफैमा एउटा सफलता हो। त्यो भएर दक्ष भएर मात्रै यो लाइनमा आउनुहोस्। दक्ष भएपछि तपाईँलाई सफलता अटोमेटिक मिल्छ, चाहे मेरो माध्यम होस् चाहे अरूको माध्यम होस्।
तपाईँलाई अलिकति रोमान्टिक गफ पनि गर्न चाहेँ मैले। तपाईँ फेसियल गर्नुहुन्छ?
म गर्छु
कुन किटले गर्नुहुन्छ? त्यही भएर ह्यान्डसम देखिनु भएको।
नै। अब त्यो चाहिँ तपाईँको नजर हो, कसैलाई राम्रो देख्नु भन्दा मैले पनि तपाईँलाई राम्रो देखिरहेको छु, तपाईँले गर्नुहुन्छ भनेर मैले सोधिरहन जरुरी छैन, किन मलाई थाहा छ तपाईँले गर्नुहुन्छ। कुनै पनि एउटा क्षेत्रमा कुनै पनि एउटा लाइनमा लाग्छ त्योसँग भिजेकै हुन्छ मान्छे होइन। जस्तो तपाईँले क्रिम पाउडर लाउनु भयो, त्यस्तै मैले क्रिम सन क्रिम लाएँ, हामी सेभिङ गरेपछि आफ्टर सेभ लायौँ, सन क्रिम लायौँ, ओइल लायौँ, सबै कुरा अब अहिले जरुरी भइसक्यो। जस्तो छोरा मान्छेले छोरा मान्छे अब जहाँसम्म फेसियल भयो भने फेसियल म गर्छु रेगुलर, हरेक महिनामा एकचोटि। हरेक महिनामा गर्दाखेरि म प्रायः गोल्ड किटले फेसियल गर्छु। यदि अलिकति टाइम भयो र जाडोको समय भयो भने म सेफ्रोन किट व्हाइटनिङ, मेरो आफ्नो व्हाइटनिङ छ, त्यो किटले फेयरनेस किटले फेसियल गर्छु।
यहाँलाई लाग्छ केटालाई पनि राम्रो बन्नुपर्छ?
100% त्यसमा कुनै दुई मात्रै छैन। तपाईँ अब कन्फ्युज हुनुहुन्छ, यही क्वेसन अरूलाई गर्नुभयो भने अब तपाईँलाई गाली गर्नु भएको छैन, किन आजको दिनमा जति छोरा छोरी मान्छे भयो त्यति छोरा मान्छेलाई पनि जरुरी छ। जस्तो अब कहिले के थियो भने पहिला पहिला छोरा मान्छे एउटा सेभिङ क्रिम लियो, सेभिङ गर्यो, भटाभट ब्लेडले सेभिङ गर्यो, सिद्धियो, त्यस्तो थियो। अब आजको दिनमा चाहिँ धेरै कुराहरू जरुरी भइसक्यो। अब म नर्मली कुरा गर्दाखेरि जस्तो day cream, night cream, sun cream, after shave lotion, सेभिङका सामानहरू, बडी लोसनहरू, हेयर ओइलहरू, हेयर सिरमहरू, यस्ता भने छोरा मान्छेको लागि एकदम अपरिहार्य हो।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई कुरा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब जो मसँग डाइरेक्ट या अनडाइरेक्ट रूपमा जोइन हुनुहुन्थ्यो, सायद अब उहाँहरू पनि यो हेरेर केही न केही प्रभाव पर्नुहुन्छ होला, सायद प्रडक्टप्रतिको कन्फिडेन्स अझै बढेर आओस् र मेरै प्रडक्ट युज गर्नुपर्छ भने प्रडक्ट त्यो चलाउनु जसले आफूलाई सन्तुष्टि मिलोस्।